नमस्कार साथीहरू, तपाईहरूले पनि आफ्नो मोबाइल फोनबाट नेपाल वाइफाईको पासवर्ड चेन्ज गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरूले सिक्नको लागि भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागौँ भिडियोतर्फ। साथीहरू, तपाईहरूले पनि आफ्नो मोबाइल फोनबाट वाइफाई नेपालको पासवर्ड चेन्ज गर्नको लागि तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ सर्च अप्सनमा क्लिक गर्नुहोला। सर्च अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ टाइप गर्नुहोला वाइफाई नेपाल। वाइफाई नेपाल टाइप गरेर अनि सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ वाइफाई नेपाल भन्ने वेबसाइट आइहाल्छ। तपाईहरूले यो वेबसाइटको माथि क्लिक गर्नुहोला। क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यस्तो इन्टरपेज खुलेर आइहाल्छ। साथीहरू, तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि यहाँ चाहिँ कटिस भन्ने अप्सन छ नि, कटिस भन्ने अप्सनमा पहिला क्लिक गर्नुहोला। कटिस भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ थ्री लाइनको अप्सन छ नि, थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोला। थ्री लाइनको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ आइपी गियर लगइन भन्ने अप्सन छ नि, आइपी गियर लगइन भन्ने अप्सनमा क्लिक गर्नुहोला। आइपी गियर लगइन भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि युजर नेम र पासवर्ड राख्नको लागि यहाँ चाहिँ अप्सन आइहाल्छ। तपाईहरूले पनि आफ्नो नेपाल वाइफाईको युजर नेम र पासवर्ड राख्नुहोला। यदि तपाईहरूलाई वाइफाई नेपालको युजर नेम र पासवर्ड थाहा छैन भने तपाईहरूले के गर्नुहोला, फेसबुकमा गएर अनि तपाईहरूले सर्च गर्नुहोला वाइफाई नेपाल। वाइफाई नेपाल सर्च गर्नुहुन्छ भने तपाईहरूको पनि फेसबुकमा आइहाल्छ वाइफाई नेपालको पेज। तपाईहरू वाइफाई नेपालको पेजमा मेसेज गर्नुहोला। मेसेज गरिसकेपछि तपाईलाई पनि उताबाट दिन्छ तपाईहरूको वाइफाईको युजर नेम र पासवर्ड। तपाईहरू त्यो युजर नेम र पासवर्ड यहाँ राख्नुहोला। म चाहिँ आफ्नो युजर नेम र पासवर्ड यहाँ राखिरहेको छु। म चाहिँ आफ्नो वाइफाईको युजर नेम र पासवर्ड यहाँ राखिसकेँ। साथीहरू, तपाईहरूले पनि आफ्नो वाइफाईको युजर नेम र पासवर्ड यहाँ राख्नुहोला। राखिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ लगइन भन्ने अप्सन छ नि, लगइन भन्ने अप्सनमा क्लिक गर्नुहोला। लगइन भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा यहाँ हेर्नुहुन्छ। यहाँ आइसकेपछि साथीहरू, तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा स्क्रल गर्दै अलि तल आउनुहोला। तल आउनुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि हुन्छ यहाँ चाहिँ चेन्ज एसएसआइडी पासवर्ड भन्ने अप्सन। तपाईहरूले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको यहाँ चाहिँ वाइफाईको नाम र पासवर्ड चेन्ज गर्नको लागि अप्सन आइहाल्छ। तपाईहरूले यहाँबाट आफ्नो वाइफाईको नाम र पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ। साथीहरू, म चाहिँ अहिले आफ्नो वाइफाईको नाम र पासवर्ड चेन्ज गरिँदैन, त्यसैले म यहाँबाट ब्याक गरिरहेको छु। साथीहरू, तपाईहरूले यसरी नै आफ्नो मोबाइल फोनमा यहाँ आएर अनि तपाईहरूले आफ्नो वाइफाईको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरूको भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।